ब्रेकपछि यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, टेलिभिजन हेर्ने दर्शकहरूका लागि हामीले क्विक न्युज चेक प्रस्तुत गरे तापनि यो longest marathon television talk show नियमित रूपमा जारी नै थियो। अहिले मसँग स्टुडियोमा अर्का अतिथि आइसक्नु भएको छ र मैले उहाँसँग कुराकानी पनि सुरुवात गरि नै सकेको छु। फेरि एकपटक टेलिभिजन हेरिरहनुभएका दर्शकहरूका लागि म उहाँलाई पुनः एकपटक परिचित गराउन चाहन्छु। अबका अतिथि विशेष गरेर मधेसबाट मूलधारको राजनीतिमा विशेष स्थान बनाइसक्नुभएका व्यक्तित्व, तराई मधेस लोकतान्त्रिक पार्टीका उहाँ उपाध्यक्ष हुनुहुन्छ र पूर्व भौतिक योजना मन्त्री पनि रहनुभएको छ। यहाँहरू सबैमाझ लोकप्रिय नाम, लोकप्रिय नेता हृदयेश त्रिपाठीजी अहिले स्टुडियोमा आइरहनु भएको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम विश्वले चिन्नेछ नेपालमा। हजुर, आजभोलि पार्टी र तपाईँ केमा व्यस्त हुनुहुन्छ?
पहिलो कुरा त यो कार्यक्रम सञ्चालन गरे बाबत तपाईँलाई बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद।
यो आफैमा एउटा अनौठो र साह्रै साहसिक कार्यक्रम हो।
हजुर।
र जुन विषय र थिम यहाँहरूले राख्नु भएको छ त्योसँग हामी पनि किन जोडिया छौँ भने बुद्धको मावली मेरो घरै हो।
हजुर।
र त्यो अञ्चलको म बासी भएको हुनाले त्यसले गर्दाखेरि पनि म यहाँलाई फेरि धन्यवाद र यो न्युज 24 परिवारलाई पनि म बधाई दिन चाहन्छु।
हजुर। हाम्रो अहिले एकैछिनलाई हाम्रो विषयवस्तुमै आएर कुराकानी गरौँ। बुद्धको जन्मभूमिका विषयमा विवादहरू चलिरहँदा एउटा यो मुलुकको राजनीतिज्ञका हिसाबले, एउटा जिम्मेवार व्यक्तिको हिसाबले तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
होइन, विवाद अब छँदै छैन। त्यो
हुन त तपाईँका प्रायोरिटीहरू, तपाईँका महत्त्वका विषयहरू धेरै अरू नै धेरै धेरै छन्।
होइन, यो त महत्त्व हो, किनभने बुद्ध जन्मेकै थलो लुम्बिनी र मावली भनेको हाम्रै गाउँ नै हो।
हजुर। हजुर।
त्यस कारणले चाहिँ बुद्धसँग को र त्यो जन्मथलोसँगको हाम्रो त्यो भेगका हरेक वासीहरूको भावनात्मक एउटा सम्बन्ध स्वाभाविक छ।
हजुर।
एउटा भनाइ छ नि, यो सफलताको हजारवटा बाउ हुन्छन्।
हजुर।
बुद्ध नभएको भए सायद उहाँको जन्मथलोको खोजी नै हुँदैन थियो होला, तर बुद्ध बुद्ध भइसकेको हुनाले अब त्यो सफलताको हजार बाउ हुन्छन् अनि विफलता टुहुरो हुन्छ भने जस्तै त्यसको विषयमा विवाद पटक पटक नउठेको होइन, तर अब चाहिँ कुनै पनि भ्रम विवाद संसारमा छैन।
हुँदैन थियो होला। हजुर। हजुर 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 हजुर। अब आउँ तपाईँका मूल राजनीतिक धारमा आएर केही बेर कुराकानी गरौँ हामी। र सबैजनालाई मैले यही नै अनुरोध गरेको छु, कृपया आजको यो कार्यक्रममा तपाईँका नियमित अन्तर्वार्ताहरूमा तपाईँले बताउनु गर्नुभएका कुराहरूभन्दा पृथकता प्राप्त होस् र प्रतिबद्धता अझ बढी बढोस् भन्ने हामीले चाहना गरेका छौँ। किनभने धेरै ठुलो विश्वास दिएर मानिसले तपाईँलाई भोट खसालेका हुन्। तपाईँहरूबाट यो मुलुकले एउटा बाटो पाउनेछ भन्ने ठुलो आशा एवं भरोसाका साथ लाइन लागेर तपाईँहरूलाई भोट खसालिन्छन् त्यो जनताले, र भोट खसालिसकेपछि त्यो नागरिकको कर्तव्य केही हदसम्म त्यहीँ पुरा हुन्छ। यस अर्थमा आफ्नो भोटरप्रति कतिको न्याय गरेको महसुस हुन्छ तपाईँलाई एउटा नेताको हिसाबले?
पहिलो कुरा त संविधान सभाको निर्वाचन पश्चात जुन संविधान हामीले निर्माण गर्न सकेनौँ, समयमा समय थपेर पनि त्यसको लागि हामीले न्याय गरेको ठहरिन्न।
हजुर।
यो बडा इमान्दारीपूर्वक भन्नुपर्छ।
हजुर।
हामी 2 वर्षमा बनाउँछौँ, 4 वर्षमा सकिएन।
हजुर।
तर प्रश्न के हो भने संविधान सभा हामी सबैको लागि सर्वथा नयाँ थियो।
हजुर।
हामी संसद जस्तै होला भन्ने पनि धेरैको सोच थियो।
हजुर।
तर संविधान सभाले यति जटिल विषयहरूलाई उत्पन्न गर्नेछ, छलफल गराउने रहेछ, जो कि संसदमा नीति र कार्यक्रम, बजेट लगायतका विषय मात्रै छलफल हुन्छन्, तर संविधानका हरेक पक्षमा हुँदाहुँदा अब त्यसको भूमिका नाममा, देशकै नाममा, संविधानकै नाममा पनि हामी निकै दिन अल्मलिएर विवाद गरेर बसेका थियौँ।
हजुर।
यस्ता यस्ता विषय संसदमा हुँदैनन् र संसदको 5 वर्ष एक ढङ्गले बितेर जान्छ, तर संविधान सभाको अवधि हामी कम नै राखेका हो भनेर मेरो व्यक्तिगत अनुभवले र 48 सालदेखि मलाई संसदकोमा जनताले पठाइरहेको हुनाले संसदीय अनुभवले गर्दाखेरि मलाई लागेको हो।
हजुर। हजुर।
र तर न्याय जहाँसम्म कुरा गर्न भन्न सकिन्छ, न्याय हामीले गर्न नसकेकै अवस्था हो।
हजुर।
यस
अब तराई विशेष गरेर राष्ट्रिय राजनीतिको केन्द्रीय थलो बनेको छ। अब तराई कुनै समयमा तराई एउटा भनौँ न असाध्यै धेरै उत्पीडनका कथाहरू भएको तराई जे भए पनि आज राजनीतिक मूलधारको एउटा प्रमुख विषयवस्तु बन्न पुगेको छ। तराईवादी नेताको हिसाबले र विशेष गरेर एउटा जिम्मेवार नेताको हिसाबले यो मुलुकलाई अगाडि बढाउनमा तपाईँको भूमिका कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई? अबको दिनमा कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
अहिले त सबैभन्दा मुलुककै लागि नै हो, त्यसमा तराई मधेस पनि छ, पहाड हिमाल पनि छ, पिछडिएका क्षेत्र पनि छन्, कर्णाली पारी पनि छ, सबै छ।
हजुर।
संविधान निर्माण बाहेक अर्को विकल्प छैन।
तराईले समस्या दिइरहेछ पनि भन्छन् मान्छेहरू। यो
अनि यस्तो भयो, तराईको भेदभावलाई जुन ढङ्गले प्रस्तुत गरियो, कसैको लागि समस्या पनि होला त्यो, होइन, जसरी जसले समाधान गर्न चाहेका छन्, किन यो घाँडो उठाइरहेछन् मधेसीहरूले भनेर।
हजुर। जसले गर्न चाहेन। हजुर।
यो त्यो चाहिँ भोगिसके हो हामीले सुरु सुरुमै। अब 48 सालदेखि नै केही कुरा उठाउँदाखेरि के भएको छ र त्यहाँ मधेसमा त ठिकै छ नै, खेतीपाती छँदैछ, मान्छे छँदैछन्, अरू के चाहियो र त्यस बेला।
हजुर
अनि यो त भएन भन्दाखेरि बिस्तारै हुँदै जाला नि भन्ने ढङ्गको।
हजुर
त्यस कारण त्यो आफैमा समस्या होइन। एउटा सोच के छ भने मधेस चाहिन्छ, मधेसी चाहिँदैन भन्ने सोच हो कि मधेस त नभई नहुने, मधेसी किन चाहियो त त्यसो भए?
हजुर भन्ने।
आजभन्दा केही वर्ष अगाडि एकजना वरिष्ठ पत्रकार अहिले हुनुहुन्छ, जीवितै हुनुहुन्छ, उहाँले रेडियो नेपालको घटना र विचार कार्यक्रममा के भन्नुभएको थियो भने, हृदयजी ऐचल यो कालीमाटी र गौशाला हेर्दाखेरि मलाई रक्सौल र नौतनवाको सम्झना भएर आउँछ भनेर।
हजुर
मैले भने यो दृष्टिकोणको फरक हो।
हजुर
तपाईँले नौतनवा र रक्सौल त भन्नुभयो, तपाईँले वीरगञ्ज भैरवा किन लागेन त्यो?
हजुर
सम्भवतः वीरगञ्ज र भैरवा भनिदिया भए त्यो त्यहीँनिर छ कि समस्या त्यहीँनिर छ।
हजुर हुन्थ्यो, भित्रै परेको महसुस हुन्थ्यो।
ऊ समावेश हुन चाहन्छ, हामी धकेल्न चाहन्छौँ।
हजुर भित्रै। हजुर
उसले अलग सेना भन्दैन नि, अलग राज्य त भन्दैन नि, यो राज्यमा समाहित हुन चाहिरहेको छ, हामी चाहिँ पर पर धकेलिरहेछौँ, त्यति मात्रै।
तर सर्वसाधारण तराईवासी मधेसवादी नागरिकहरूको मनोभावनालाई बुझेर भन्दा पनि उनको अशिक्षा, उनका अज्ञानताहरूलाई लिएर राजनीति गर्ने नेताहरूको बिगबिगी बढेको भन्ने परिप्रेक्ष्यमा।
एउटा कुरा उनीहरूको अशिक्षा, अज्ञानता, गरिबी हठात आएको हो कि मधेसवादी नेताले दिएका हुन् कि राज्यको अहिलेसम्मको क्रियाकलाप? हेर्नुहोस्, एउटा कुरा म बडा स्पष्ट भनौँ, हाम्रो देश गरिब होइन, यसलाई गरिब बनाइया हो।
हजुर हजुर
देश गरिब हुँदैनन्। मैले पढेको साहित्यले के भन्छ भने देश चाहिँ गरिब हुँदैनन्, केही न केही दिया हुन्छ।
हजुर
अरेगिस्तानमा केही हुँदैन, त्यहाँ ग्यास दियो प्रकृतिले।
हो, हामीलाई पनि धेरै चिज दिएको छ।
हाम्रो त के भने नीति निर्माताहरूले गर्दाखेरि देशहरू गरिब हुने या अमिर हुने या सम्पन्न हुने हुन्छ।
हजुर
आफैमा कुनै देश विशेष चाहिँ कुनै भूगोल विशेष गरिब हुँदैन र त्यसको शिकार चाहिँ हामी भयौँ, तरै पनि भयो।
तर हो।
जुन गरिबी छ, जुन अभाव छ या जुन पछौटेपन छ त्यहाँ, त्यसको कारण खोज्दाखेरि राज्यको बनावट नै हामी कहाँ एकाङ्गी भयो, राज्यको बनावट एकतर्फी भयो।
हजुर
यसलाई राज्यको एउटा बनावटमा हामी सुधार गर्न सक्यौँ। सबैको देश हाम्रो हो, राज्य हाम्रो हुन सकेन भन्ने भनाइ थियो पहिले।
हजुर।
अहिले देश पनि हाम्रो, राज्य पनि हाम्रो बनाउन सकियो, समस्या समाधान हुन्छ। यसले धेरै मलाई लाग्दैन कि धेरै चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर बढी चिन्तित हुनुपर्ने अवस्था होइन।
तर यो यसरी यति धेरै फुटहरू आउनुको कारण के त? यदि सबैको उद्देश्य जनतालाई उन्मुक्ति दिने, जनतालाई शोषित पीडित जनताहरूलाई पहिचान दिने, उन्मुक्ति दिने, राहत दिने उद्देश्य लिएरै सबैले राजनीति गरेका हुन् भने राजनीतिक सिद्धान्तभन्दा, राजनीतिक उद्देश्यभन्दा व्यवहार किन फरक पर्यो त?
अरे चेतना जनताको मात्रै कम भएको होइन नि, चेतना त त्यही जनताबाट निस्किएका नेताहरूको पनि त्यो चेतनाको स्तर त उही त हो नि। पछौटोपनले बढी विवाद, इथियोपियामा किन बढी विवाद भयो, जबकि सबभन्दा बढी सङ्कट त्यहीँ छ। यो के हुने रहेछ भने जहाँ सङ्कट बढी हुन्छ, एउटा हिन्दीमा कहावत छ नि, गरिबी माटा गिला भन्ने जस्तो, त्यो गरिबैको कहाँ किन त्यो पिठो चाहिँ गिलो हुनु पर्थ्यो र, त्यस्तै हो।
हजुर हजुर हजुर।
त्यस कारण चेतनासँग जोडिया हो यो।
तर अलिकति बढी गरिब जनता गरिब हुनाले अथवा जनतामा शिक्षाको कमी भएको हुनाले नेताहरूले अलिकति फाइदा उठाए जस्तो देखिन्न र?
होइन, बाहिर लागि त म एउटा कुरा बडा स्पष्ट भनौँ, यो अन्यथा अर्थ नलागोस्, नेपालको हरेक परिवर्तन
तपाईँले नदेख्दा पनि सर्वसाधारणबाट देखिन्न र? हजुर हजुर हजुर
मन परोस् नपरोस्, गाली गरौँ, लायक भनौँ नालायक भनौँ, यो राजनीतिक क्षेत्रले नै गराएको छ।
हजुर
सम्भवतः 7 सालको क्रान्ति, राजा थिए त्यहाँ त्रिभुवन, किन आफूलाई मुक्त गर्न सकेनन् त? त्यहाँ पनि त राजनीतिक पार्टी चाहियो नि।
हो
नेपाली कङ्ग्रेस नभई नहुने भएको थियो नि।
होइन, त्यसको अपरिहार्यतामा त प्रश्न रहेन, तर जनता कसरी प्रयोग भइरहे भन्ने कुरा मात्र मैले प्रश्न खोजेको।
बिपी होइन, मैले भन्न खोजेँ होइन, हाम्रो सोच कस्तो भएको छ भने हरेक परिवर्तन जसले गराइरहेछ तर संस्थागत हुन सकिरहेको छैन।
हजुर
कुनै सर्वोच्च अदालतले गराएको परिवर्तन होइन, ब्युरोक्रेसीले गराएको परिवर्तन होइन, एनजिओ आइएनजिओले गराएको परिवर्तन त होइन, परिवर्तन त राजनीतिक क्षेत्रले नै गराइरहन हो।
हो
नत्र 7 सालको क्रान्ति, 46 साल जनमत सङ्ग्रह लगायतका विषयहरू, 62-63को आन्दोलन, गणतन्त्रसम्मको यात्रा र अहिलेको जुन चेतना छ, सम्भवतः यदि तुलना गर्ने हो भने यो राजनीतिक क्षेत्रले सबै कमी कमजोरीका बावजुद पनि यसैको पहलकदमी भएको हो।
हजुर हजुर
र सबभन्दा विडम्बना के छ भने सबभन्दा बढी आलोचना पनि उसैले खेप्नुपर्छ।
हजुर
सरकार छोडिरहेको छैन त्यसमा पनि आलोचना, सरकार किन अरूलाई दियो भने त्यसमा पनि आलोचना, किन राजनीतिक क्षेत्रलाई नदिकन कर्मचारीहरूलाई सरकार बुझाए त्यसमा पनि गाली खायौँ हामी।
हजुर हजुर हजुर।
होइन? सरकार यी छोड्दै छोड्दैनन् भने पनि
त्यो त गाली खानु नै पर्ने कुरा थियो, त्यसमा गाली खायो भनेर अरूसँग नजोड्नु, त्यो त असाध्यै गाली खानै गर्ने विषय थियो नि।
होइन, आलोचना भनेको जे गर्दाखेरि पनि आलोचना
असफलै भइसकेका कुरालाई पनि अरूसँग जोडिदिएर तपाईँले त्यो एक्सक्युज बनाए जस्तो देखियो यहाँ त।
अनि सफलता त्यो राजनीतिक निर्णय नै हो आखिरमा।
हजुर
स्वतः प्रधान न्यायाधीश अथवा सरकारमा रहेका व्यक्तिहरूले माग गरेको विषय होइन, उहाँहरूले आन्दोलन गर्नुभएको थिएन नि त्यसको लागि त।
हजुर, थिएन।
यो राजनीतिक क्षेत्रले बसेर ल यो पनि एउटा निकासको बाटो हो, जाम यसरी र चुनावलाई सुनिश्चित गराम।
तर यसरी आफू असफल भइरहँदाखेरि राजनीतिप्रति नै वितृष्णा लाग्दैन कहिलेकाहीँ
राजनीतिप्रति वितृष्णा हुनुको अर्थ के हो भने ठप्प पार्नु के प्रगतिलाई।
कि अझै?
यसमा म जतिसुकै निराश भए पनि यो छोडेर ल म नालायक हुँला, कोही लायक आइदिनु पऱ्यो नि, त्यसो भए विस्थापित लायकबाट पो हुन्छ त, होइन?
हजुर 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 हजुर। तर विशेष गरेर भनौँ न, यो हाम्रो मुलुकमा परिवर्तन ल्याउने महत्त्वपूर्ण घडीहरूमा तपाईँको पनि प्रत्यक्ष संलग्नता, राजनीतिक हिसाबले तपाईँको पनि प्रत्यक्ष संलग्नता रहिरहेको परिप्रेक्ष्यमा आफूले इमान्दारीपूर्वक काम गर्न सकिएन कि भन्ने कतै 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 महसुस अथवा कहीँ कतै
होइन, हाम्रो यो जेनेरेसन या पिँढी कस्तो छ भने कम समयमा नेपालमा धेरै परिवर्तन हामीले देख्यौँ।
अथवा जनताको सेन्टिमेन्टलाई धेरै। हजुर
जन्मको हाम्रो पिँढी विशेष गरी धेरै परिवर्तन देखेको।
हजुर
यसमा संविधान सभासम्म पुग्नु जो कुनै बेला कल्पना थियो, कसै सोच्न सकिन थियो, गणतन्त्रको विषयमा कुरा उठाउन पनि त्यस बेला सम्भव थिएन र गणतन्त्र स्थापित पनि भयो।
हजुर
यो पिँढीले नै त्यो भोगेको छ। त्यस कारणले के हुन्छ भने यसमा परेका प्रभावहरू हाम्रो चाहिँ मन मस्तिष्कमा स्वाभाविक हो पर्छ।
हजुर
परिवर्तन हुन्छ, संस्थागत हुन सक्दैन।
हजुर
परिवर्तन हुन्छ, संस्थागत हुन सक्दैन। तर परिवर्तन ठ्याक्कै हुँदैन भने होइन कि जिरोमै पुग्दैन, फेरि उपलब्धि रहन्छ, तर यथोचित जहाँसम्म अब हामीले लाई वितृष्णा भनेको कुरो त वितृष्णा भए त हामी राजनीति छोडेर साधु सन्यासी भइहाल्थ्यौँ नि।
हजुर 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 हजुर
त्यो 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 गर्ने मुड अझै पनि बनिसकेको छैन।
हजुर
त्यस कारण अझै पनि गरौँ भन्ने नै हो, वितृष्णा भएको छैन।
हजुर। अब यो राजनीतिक परिप्रेक्ष्यलाई फेरि एकपल्टि परसारेर हामी हाम्रो विषयवस्तुमा यहाँलाई फेरि केन्द्रित गराउन चाहन्छौँ, जहाँ यहाँले बताउनु आफ्नो कुनै न कुनै संलग्नता बुद्धभूमिप्रति, बुद्ध जन्मथलोप्रति यहाँले देखाउनु भएको छ। राजनीतिक मुद्दामा विश्वलाई नेपाल चिनाउने परिप्रेक्ष्यमा हामीसँग भएको यो वरदान बुद्धभूमि, यसलाई तपाईँहरूको पार्टीको मूल विषयवस्तु बनाउन के गर्नु पर्ला?
होइन, हामीले बनाएकै छौँ यस विषयमा, किनभने लुम्बिनी अञ्चलका नेतृत्वमा धेरै साथीहरू हुनुहुन्छ।
हजुर
त्यसकारण लुम्बिनीको विषयमा र म अब यो अवसरलाई मात्रै प्रयोग गरौँ।
हजुर
हाम्रै पनि मन्त्रालयको तर्फबाट एउटा एक्जिम ब्याङ्कको झन्डै झन्डै 75 करोडको लुम्बिनी बुद्ध एक्सप्रेसवे, यो तिलौराकोटदेखि तिलौराकोट लगायत कपिलवस्तुका लुम्बिनी र नवलपरासीको रामगरम यता रूपन्देहीकै देवदह जोड्ने एउटा एक्सप्रेसवे को लागि हामीले त्यो निर्णय गरिसकेर त्यो काम पनि अब डिपिआर पनि बन्दैछ त्यसको।
हजुर हजुर हजुर
कतिपय ठाउँहरू थियो कुदान लगायतका जो कि कच्ची बाटो थियो, जो बुद्धको जीवनसँग सम्बन्धित, बुद्धको क्रीडास्थल होला, बुद्धले खेलेको ठाउँ या बुद्ध चाहिँ गएको ठाउँ, त्यस्ता कतिपय असङ्ख्य छन्।
हजुर हजुर हजुर
एक किसिमले भन्ने भने आधा कपिलवस्तु करिब करिब म्युजियमै, लिभिङ म्युजियम हो कपिलवस्तुको।
हजुर हजुर
त्यस्तै लुम्बिनी वरिपरि पनि हामीले यदि हेर्ने भने कतिपय त अझै पनि अन्वेषण गर्नै बाँकी छ, उत्खनन गर्नै बाँकी छ, तर म्युजियम जस्तै हो।
हजुर हजुर
त्यस्तै रामग्राम र देवदह जो दुईटा मावली थिए बुद्धका, र बुद्धले बुद्ध हुनुमा पनि त्यो भूमिका थियो, रोहिणी नदीको विवाह, त्यसपछि त्यो लगायतका।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यहाँ पनि एउटा उत्खनन गर्ने भने अझै पनि मलाई लाग्छ बुद्धको अष्टधातु रहेको एउटा मात्रै उत्खनन नभएको रामग्राम नै हो, अरू सबै अशोकले उ गरे।
हजुर सबै भइसकेका छन्। हजुर
त्यो भूभागमालाई हामी निकै महत्त्व दिएका छौँ, किनभने बुद्ध एक्लो छन्, न भूतो न भविष्यति।
हजुर
बुद्धको जुन विषयमा बुद्धका अनुयायीहरू संसारमा भन्ने भने हामी लुम्बिनीलाई र विशेष गरी भैरवालाई जुन क्षेत्रीय विमानस्थलको रूपमा, अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा दर्जा दिलाउने एउटै मात्र कारण के हो भने लुम्बिनीसँग जोड्नु पर्यो। अहिले पनि डाक्टर क्वाकसँग हाम्रो कुरा भइरहेको छ, उहाँ भर्खर जानुभएको छ, कोरिया फर्किनुभयो।
हजुर हजुर हजुर
उहाँले बृहत एउटा लुम्बिनी गुरु योजना बनाउनु भएको छ, पहिलोको भन्दा बढी एप्पल सेपमा छ।
हजुर हजुर
त्यो बाटो अलिकति बाहिर लग्नु पर्यो भनेर आग्रह गर्नुभएको थियो, हामी त्यसरी नै गरिदिएका छौँ, त्यसलाई डिस्टर्ब नहुने हिसाबले।
हजुर हजुर
त्यो लुम्बिनीको सम्पदा बुद्धको जुन प्रताप भनौँ, त्यो हामीले प्रयोगै गर्न सकेका छैनौँ, त्यो नालायकी हाम्रो हो फेरि, होइन भने यस्तो एउटा कल्पना हो कि कुनै पनि बुद्धिस्ट देशहरूको बिचमा सम्झौता हुन्छ भने त्यो लुम्बिनीमा आएर हस्ताक्षर गर्ने, सहमति त्यहाँ हुन्छ, नेगोसिएसन त्यहाँ हुन्छ, तर यहाँ आएर हस्ताक्षर गर्ने।
हजुर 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 हो, त्यस्ता प्रावधानहरू हो
कतिपय सौभाग्यले सब सम्पन्न छन् ती राष्ट्रहरू।
हो हो
पर्यटकहरूको केही प्रतिशत, 1% पनि होइन, एकभन्दा पनि कम प्रतिशत ल्याउन सक्यो भने हाम्रो पर्यटन व्यवसाय चाहिँ फस्टाएर जान्छ।
हजुर
र त्यसमा केही पूर्वाधारहरू निर्माण भएका छन् र त्यसले केही सन्तोष हामीलाई दिलाएको छ।
हजुर। विशेष गरेर हाम्रो कपिलवस्तुमा रहेका एकदमै धेरै पुरातात्विक महत्त्वका कतिपय सामग्रीहरू चाहिँ बिक्री भएको अथवा लगिएको परिप्रेक्ष्यमा यहाँहरूको ध्यान कतिको आकर्षित छ?
अनि कतिपय ठाउँ त के छ भने खेत बनिसकेको अवस्था छ।
हजुर
त्यो आम किसानलाई बुद्धसँग भन्दा पनि उसको आफ्नो जग्गासँगको महत्त्व, कतिमा तरकारी खेती भइरहेछ र पछि चाहिँ त्यसलाई संरक्षण गर्ने एउटा पाटो, त्यो अलिकति त्यसमा चाहिँ प्रगति भएको छ है, संरक्षणमा प्रगति भएको छ।
हजुर हजुर हजुर
उत्खननमा अझै पनि हामीले यथोचित गर्न सकेका छैनौँ।
हजुर
लुम्बिनी उत्खनन भइसकेपछि, शिलालेख प्राप्त गरिसकेपछि अब हाम्रो काम पुरा भयो भनेर राज्यले पनि ठान्यो, यहीँनिर मिस्टेक भएको छ कि, किनभने त्योभन्दा पनि महत्त्वपूर्ण अझै पनि त्यहाँ इतिहासलाई छन् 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 अझै पनि छन्।
हजुर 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 धेरै चिजहरू छन् जुन गर्न बाँकी नै छन्। हजुर हजुर हजुर
त्यो जगदीशपुरतिर लगायतका जुन धेरै ठाउँहरू यस्ता छन् जसले चाहिँ मलाई लाग्छ मानव इतिहासको र हिस्ट्रीलाई, एन्थ्रोपोलोजी सबैमा एउटा नयाँ आयामहरू थप्न सक्ने त्यहाँ सम्भावनाहरू छन्।
हजुर हजुर। अब यो आउने चुनाव भएको खण्डमा मुलुकले कुन गति पाउला भन्ने तपाईँले अनुमान गर्नुभएको छ?
होइन, भयो खण्डमा नै यो हुन्छ।
हजुर यो हुन्छ भन्ने कुरामा आजभोलि विश्वास गर्न गाह्रो बनाइदिनु भयो भने तपाईँहरूले।
पहिलो कुरा त यो एकदम विश्वास गर्नुहोस्, तपाईँहरू एकदम विश्वास गर्नुहोस्। त्यो चुनावलाई नै सुरक्षित गर्नको लागि अहिलेको सबै व्यवस्थापन भएको हो।
हजुर, यस्ता खुखार खुखार राजनीतिज्ञहरू बस्दा त हुन सकेन। अब राजनीतिज्ञहरू नै नभएको मानिसबाट राजनीतिक निकासको आशा त गर्न सकिन्छ अवश्य पनि, तर भरोसा गर्न गाह्रो भयो कि भन्ने।
होइन, हुन्छ। होइन, चुनावमा त यस्तो भयो, चुनावमा त के भयो भने चुनाव गराउनलाई एउटा सरकार सबैलाई चाहिएको थियो, एक थान सरकार, नेतृत्व चाहिएको थियो।
हजुर हजुर
उसको नेतृत्व अर्कोले नमान्ने, एउटाको अर्कोले नमान्ने, त्यस खोजीमा चाहिँ अहिलेको चाहिँ अवस्था उत्पन्न भएको हो। हामीले निष्पक्ष र तटस्थ व्यक्तिहरूलाई बनाऊँ, नागरिक समाजकालाई बनाऊँ, त्यहाँ पनि धेरै नाम आए।
हो
पूर्व प्रधान न्यायाधीशहरूकोमा बनाऊँ न भन्दाखेरि त्यहाँ पनि धेरै नाम आए।
हो
पूर्व प्रधान न्यायाधीश झनै झनै 9 जना जति जीवित हुनुहुन्छ अहिले, होइन?
हजुर।
एउटा एउटा अर्को एउटा नाम लिन्छ, अर्को अर्को लिन्छ, कमसेकम प्रधान न्यायाधीश त एकजना हुनुहुन्छ, उहाँको नेतृत्वमा बनाऊँ भनेर यो प्रक्रिया अगाडि बढेको हो र निर्वाचन गराउनलाई नै यो अगाडि बढेको छ। र मेरो आफ्नो व्यक्तिगत विश्वास
यो त विशेष गरी माओवादीले जे भने त्यही मान्दै जाने कुराहरू जस्तो बनाए जस्तो देखिन्छ।
होइन, त्यस्तो होइन। माओवादीको प्रपोजल भन्दा यो अब सत्य कुरा के हो भने माओवादी लगायत सबैको बिचमा एक स्वरो धेरै पहिले नै यो कुरा भइसक्यो।
हजुर,
हामी बिचमा सहमति भएन भने के गर्ने, के गर्ने भन्दाखेरि
कसरी मिल्नुभयो तपाईँ भने, तपाईँहरू कसरी मिल्नुभयो यो आफू नरहने कुरामा कसरी मिल्नुभयो तपाईँहरू?
अनि यसो भयो, यो बाध्यता, इच्छा होइन। इच्छा त थियो सके आफै रहौँ भनेर, होइन होइन, बाध्यता किन एकले अर्को नेतृत्व स्वीकार नगर्ने।
इच्छा त थिएन, मिल्ने इच्छा चाहिँ थिएन, मिल्ने इच्छा।
डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काङ्ग्रेस एमाले नआउने, काङ्ग्रेस एमालेको नेतृत्वमा एकीकृत माओवादी र हामी नजाने, एकले अर्कालाई निषेध गर्दा गर्दा अनि त्यसपछि यो स्थिति उत्पन्न भएको हो।
हजुर हजुर हजुर। अब पार्टीभित्र फुटका सम्भावनाहरू कतिको छन् त? अब के अब जुटाउनेतिर लाग्नु भएको छ चुनावको लागि?
अनि पार्टीहरू हुन् होइन, हामी त जुटाउनपट्टि लागिरहेछौँ। के छ भने अब तराईको जनताको पनि इच्छा के छ र त्यो चाहिँ अहिले
तराईको जनताको इच्छा पनि बुझ्नुहुन्छ तपाईँहरू?
होइन, अरूको लागि के होला, तर मेरो लागि व्यक्तिगत भन्नुहुन्छ भने म तराई आन्दोलनको म त्यस बेला पहिलो दस्ताको चाहिँ सिपाही हुँ।
यो त हजुर
जुन बेला अरू अरू कता कता हुनुहुन्थ्यो होला, तर मलाई त्यो त्यस बेलादेखि नै कुछ छ यहाँ गडबड भनेर जस्तो लागेको थियो।
हजुर हजुर
र यसलाई चाहिँ द्वन्द्वमा लग्नुहुन्न, द्वन्द्वमा लग्न दिनुहुन्न।
हजुर हजुर
राज्यको स्वरूपलाई रूपान्तरण गरेर हामीले देशको यो राष्ट्रिय एकतालाई अझ बलियो बनाउन सक्छौँ भन्ने चाहिँ भावका साथ नै हामी लागेको हो।
हजुर हजुर हजुर
यद्यपि आफ्नै जीवनकालमा म दुई पटक अनसन पनि बसेँ, एक दिन एकपटक 9 दिन, एकचोटि 13 दिन।
हो
यो सङ्घीयताले यो रूप लिएला या गणतन्त्र आउला भनेर मैले भन्नुहुन्छ भने व्यक्तिगत इमान्दारीपूर्वक भन्ने भने मैले कल्पना गरेको थिइनँ।
हजुर। तपाईँका हिसाबले सफलता प्राप्त भइसकेको छ।
मेरै जीवनकालमा यी सबै आउँछन् भनेर होइन, मेरै जीवनकालको त्यस बेलाको कल्पना गर्ने हो भने
हजुर हजुर हजुर, त्यतिखेरको कल्पना। हजुर हजुर,
मैले सोचेको थिइनँ।
हो
तर घटनाक्रम कि त्यस बेला संविधान सभाको कुरा उठाउँदा बेमौसमको बाजा बजाउँदैछन् यिनीहरू भनेर भन्थे।
हो,
आखिरमा बेमौसमको बाजा पुरा देशले बजायो होइन, त्यो सबै बेमौसमको बाजामा लागे।
हजुर हजुर हजुर
संविधान सभाको कुरा गर्दाखेरि, सङ्घीयताको कुरा गर्दाखेरि यो मुलुकै टुक्र्याउने कहाँबाट आइपुगे भनेर भने, राष्ट्रिय अखण्डता, साम्प्रदायिक, विदेशी दलाल, यो सबै सुनिसकेर परिपक्व भइसकेको अवस्था हो यो।
हजुर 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 हजुर
तर त्यो सम्पूर्ण कुरोहरू त समयले त प्रमाणित गर्यो नि।
हजुर
सङ्घीयतामा देश जानुपर्ने रहेछ।
हजुर,
सङ्घीयता तराई मधेसको लागि मात्र होइन, हाम्रो विविधतालाई पनि सम्बोधन गर्नको लागि, साझेदारी शासनलाई पनि स्थापित गर्नको लागि त्यो चाहिने रहेछ।
सम्पूर्ण मुलुकलाई।
राज्यको रूप र स्वरूपले कहीँ न कहीँ कसैलाई चाहिँ चोट पुर्याएको छ, तर चोट चाहिँ प्रकट भइरहेको छ माओवादी विद्रोहमा, विभिन्न आन्दोलनमा मार्फती मुखरित भइरहेका छन्।
हजुर हजुर हजुर
त्यो कुराहरूले गर्दा सन्तोष नै लाग्छ। म एकदमै बिल्कुलै विचलित छैन, सही गतिमै गइरहेछ।
हजुर हजुर, मतलब तपाईँलाई हतार छैन।
राजनीतिक समाधान हुने बित्तिकै मैले भनिहालेँ, देश गरिब होइन गरिब बनाइएको, गरिब बनाउने राजनीतिक समाधान हुने बित्तिकै गरिब बनाउनेहरू पाखा लाग्छ,
हजुर, विश्वस्त हुनुहुन्छ।
स्थिरता आउँछ नि।
हजुर
राजनीतिक स्थिरता आएपछि त जनताले दण्डित गर्ने, पुरस्कृत गर्ने एउटा स्थिति उत्पन्न हुन्छ।
हजुर
त्यसपछि अनि आर्थिक परिवर्तनका, सामाजिक परिवर्तनका एजेन्डाहरूले मूर्त रूप लिन्छन्।
हजुर, यो नागरिकताका विषयलाई लिएर हुने विवादमा तराई मुछिने गर्दछ, के लाग्छ तपाईँलाई? विशेष गरेर तपाईँले देख्नु भएको छ?
समस्या त्यहाँ भएर होला, समस्या अन्यत्र पनि छ, समस्या त्यहाँ बढी भएर होला।
हजुर हजुर,
र त्यो जस्तो मैले 62 63को
यो सही छ कि कतिपय चुनावका लागि भारतीय नागरिकलाई पनि तराईमा भनौँ न विशेष गरेर नजदिक भएको हुनाले भारतीय नागरिकहरूले पनि नेपाली नागरिकता प्राप्त गर्ने, केवल चुनावमा भोट हाल्नका लागि त्यस्तो वातावरण छ?
एउटा कुरा के छ भन्नुहुन्छ भने यो म तथ्याङ्कका साथ कुरा गर्छु, म यो भावनामा बग्दिनँ।
हजुर हजुर हजुर
62-63को आन्दोलन पश्चात तत्कालीन टोलीले, नागरिकता वितरण टोलीले 22 लाख चान्चुन नागरिकता वितरण गर्यो, जसमा 12 लाख पहाडमा, 10 लाख मात्रै मधेसमा
हजुर, हो, 12 लाख पहाडमा 10 लाख मात्र मधेसमा।
थियो।
हजुर
बाहिर विद्वानहरूले र धेरै राजनीतिक नेताहरूले चर्चा के गरे भने 40 लाख भारतीयहरूलाई नागरिकता दियो भने साध्यबहादुर भण्डारीजी अहिलेसम्म त्यही भनिराख्नुहुन्छ।
हजुर
मैले भने साथी जाउँ न त्यहाँ गृहसँग एउटा रेकर्ड लिनुहोस् न भने, त्यो थाहा छ तर बोल्न त पऱ्यो नि भन्ने हिसाबमा।
हजुर हजुर हजुर
22 लाख टोटल हो त्यस बेला त्यो वितरण भएको, जसमा 10 लाख चाहिँ 10 लाख चान्चुन होला है मधेसमा, अनि 12 लाख पहाडमा।
हजुर
किनभने गाउँठाउँमा पनि मान्छे नागरिकता आवश्यकता नभइकन लिन नजाने के, कहीँ फस्यो यो यो विभिन्न भत्ताहरू जान थालेपछि अलिकति बुढाबुढी लिन थाले, त्यो प्रमाणित हुनलाई वृद्ध हो भनेर, होइन पहिले त आवश्यकतै थिएन भनेर सबैले सोचेर बसिरहन्थे।
हजुर, कुनै कारोबार केही जग्गासम्म काम पऱ्यो भने मात्रै केही मात्र जाने त्यस्तो वातावरण छ। हो हो हो, हजुर
समस्या त्यसरी होइन, तर के भने यसलाई यो पनि एउटा राजनीतिक रूपले जस्तो तराई मधेसका मान्छे किन जितेर आए अनि उहाँहरूलाई जिताउँदाखेरि या गैर तराईयनले जिताउँदाखेरि ती राष्ट्रवादी, त्यही मान्छेले हृदय त्रिपाठीलाई भोट दियो भने साम्प्रदायिक होइन, त्यही मान्छे शशाङ्क कोइरालालाई भोट दियो भने राष्ट्रवादी हुने मान्छे उही फेरि।
हजुर हजुर हजुर, हो, हजुर, मान्छे उही। हजुर
यसरी जुन दोहोरो मापदण्ड छ नि हाम्रो सोचको, त्यहाँनिर हो समस्या।
हजुर
जहाँसम्म यो नागरिकताको सवाल छ, अल्झेर जस्तो 1,71,000 जन्मसिद्धको आधारमा मान्छेले नागरिकता पाएका छन्, तिनको सन्तानले प्राप्त गर्न सकेनन् कानुनी अडचनले गर्दाखेरि।
हजुर हजुर हजुर,
बाउ चाहिँ नागरिक, छोराछोरी अनागरिक, यो त बाउ भोटर, छोराछोरी भोटर नहुने, यो परिस्थितिलाई फेरि दिने हामी होइन, तराईका मान्छेलाई साइन गरेर दिँदैन, दिने अफिस हो, एउटा निर्देशिका छ, प्रावधान छ।
भोटर भएनन्। हजुर, होइन, हो, उसका प्रावधानहरू छन्, उसका
अझ भन्ने भने गलत नागरिकता लिने र दिने दुइटालाई सजाय भन्यो भने पहिलेभन्दा डबल छ, सजाय भएका पनि छन्, गलत पक्राउ पर्यो भने सजाय भएका पनि छन्।
छ। हो, हजुर हजुर,
त्यसकारणले तर त्यो
तर त्यहाँ तर तराईमा कतिपय ठाउँमा त जिसकी लाठी उसके भैँस भने जस्तो परिस्थिति पनि त छ नि।
एउटा कुरा भन्नुहोस् न,
त्यहाँ पनि राज्यका संयन्त्रहरूले सधैँ सक्रिय रूपमा काम गर्न सक्ने, विधिको शासन हुन सक्ने वातावरण पनि त कहाँ छ र?
होइन, मैले पनि चारवटा निर्वाचनमा विजयी भएँ, चारवटा निर्वाचनमा नै धार विरुद्धकै लडाइँ, किनभने जो सत्तामा हुनुहुन्थ्यो उहाँहरूले हराउन नै खोज्ने हिसाबले नै हुनुहुन्थ्यो।
हजुर हजुर
निर्वाचन त्यसरी हुन्न, निर्वाचन जनता बोल्दैन, अभिव्यक्त गर्छ। यो चाहिँ कमसेकम सबैले बुझिदिनु पर्यो।
हजुर
बोलिराख्दैन ऊ, कहिलेकाहीँ जुलुसमा आयो भन्दैमा त्यो होइन, ऊ बोल्दैन, निर्वाचनमा टक्क अभिव्यक्त गरिदिन्छ, भन्छ एउटालाई दिन्छ अर्कोलाई, जे मनमा छ त्यही गर्ने हो।
हजुर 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 हजुर
कुनै मेसिन छैन उसको कुरा थाहा पाइहाल्ने।
हजुर।
त्यसकारण त्यसमाथि भरोसा गरौँ न।
हजुर।
हारियो भने हार स्वीकार गर्नुपर्छ।
हजुर।
जस्तो अहिलेकै संविधान सभाको
अब चुनावमा जाँदा हुँदैन, यो संयन्त्र नै खतमै छ भनेर भन्ने मान्छेहरूको भनाइको कुनै तुक देख्नुहुन्न तपाईँ?
अनि मैले देखा के भने सामान्य संसदको चुनाव होइन, यो संविधान सभाको चुनाव हो।
जस्तो अहिले वैद्यजी लगायतका पार्टीहरूले चाहिँ होइन?
संसदको मैले बुझेँ त्यो चाहिँ संसदको चुनाव भयो, त्यसलाई बहिष्कार गर्ने, बिथोल्ने लगायतका कामहरू हुन्थे।
हजुर हजुर
संविधान सभा के को लागि फेरि?
हजुर
संविधान सभाको निर्वाचन हो। संविधान सभा संविधान निर्माण गर्नको लागि, जसको लागि वैद्य कमरेडहरूले आफै जनयुद्ध गर्नुभएको थियो, त्यो संविधान सभाको माग गर्दै जनयुद्ध गर्नुभएन हो।
हजुर हजुर हो हो।
तर त्यही संविधान सभाको चाहिँ चुनाव हुन नदिने भने त उहाँहरू लाग्दै लाग्नुहुन्न त्यसमा।
हजुर।
उहाँहरू संविधान सभाको चुनावलाई अहिले भर्खरै पनि भेट भएको थियो
तपाईँहरू भेट्नुहुन्छ कहिले कुरा हुन्छ के भयो? अहिले भर्खर त अरू नै कुरा भयो होला केही
होइन, भेट भइरहन्छ, भेट नहुने होइन, भेट हाम्रो हुन्छ। एउटा कुरा के छ भन्दा नेपालको राजनीतिक सन्दर्भमा यो दक्षिण एसियाभन्दा सबभन्दा सुन्दर पक्ष के हो भने यहाँ प्रतिपक्षीहरू पनि को भेटघाट मित्रवत भइरहन्छ।
मलाई कहिलेकाहीँ एउटा कुरा कस्तो लाग्छ भने हजुर, चाहे मुलुकले त्यसबाट फाइदा लियोस् नलियोस्।
जस्तो बङ्गलादेशमा होइन, त्यो परिवर्तन त्यो कारणले पनि भएको हो।
हजुर हजुर हजुर
बङ्गलादेशमा दुईजनाको बोलचाल पनि हुँदैन थियो, एउटा गएको ठाउँमा अर्को नजाने, एकजना नेत्री गएको ठाउँमा अर्को नेत्री नजाने भन्ने त्यस्तो पानी बाराबारको अवस्था थियो।
हजुर
तर नेपालको सन्दर्भमा के छ भने राजनीतिक नेताहरूको वैचारिक जतिसुकै दृष्टिकोणमा भिन्नता भए पनि सामाजिक सम्बन्ध भन्ने हो भने र व्यक्तिगत सम्बन्ध साह्रै सुमधुर छ, रहन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा समाधान पनि भन्छ नि, मान्छे अचानक गर्नुहुन्छ नि त उहाँहरू समाधान भनेर, त्यो कारण त्यो हो।
त्यहाँ होमवर्क भइरहेछ, बेला बेला भेटघाट भइरहेछ।
त्यहाँ एक्ज्याक्टली कारण त्यो हो। जुन बेला निस्किन्छ त्यस बेला समाधान भइयो, त्यो अचानक देखिन्छ पनि।
हजुर
त्योभन्दा अगाडि मान्छेले पक्ष विपक्षमा बोलिरहेको हुन्छन्, अरूले देख्ने त पक्ष विपक्षको बोली मात्रै जुन सार्वजनिक अभिव्यक्ति हो, तर जुन भित्र चलिरहेको हुन्छ संवाद जो प्रकट भइरहेको हुँदैन, त्यसले रिजल्ट लिएर आइहाल्छ।
हजुर हजुर। तपाईँलाई कहिलेकाहीँ यो मुलुक कसरी चलेको छ होला भन्ने कुरामा तपाईँ अरू मानिसहरू छक्क परे जस्तै तपाईँ छक्क पर्नुहुन्न?
छक पर्ने अवस्थै छैन। हाम्रो इतिहासकै कालखण्डदेखि लिएर हेर्ने हो भने मुलुकको राज्य सञ्चालन जुन ढङ्गले भयो, छक्क पर्नुपर्ने के कारण छ र? धेरै वर्षसम्म एकतन्त्री शासन रह्यो, धेरै वर्षसम्म, अनि धेरै वर्षसम्म, त्यसकारण यसमा छक्क पर्नुपर्ने अब चाहिँ ढिलो भइरहेछ जस्तो कहिलेकाहीँ पश्चाताप चाहिँ हुन्छ।
सबै स्वाभाविक रूपमा चलिरहेको छ तपाईँको हिसाबले, सबै स्वाभाविक छ।
किनभने छिमेकीहरू
तपाईँ बडा शान्त स्वभावको मान्छे पाएँ मैले, किनभने मानिसहरूमा हताश छ, जनताहरूलाई चाहिएको छ कति चिजहरू, तपाईँ अझ बिस्तारै सारा आरामले जाउँ चलेकै छ भनेको जस्तो मैले पाएँ तपाईँलाई।
होइन होइन जस्तो होइन एउटा पक्षमा मात्रै हो अलिकति बेचैनी, किनभने जुन अहिले आर्थिक प्रगतिको जुन एउटा दशक गुमायौँ हामी, त्यो गुमाउनु नपर्ने दशक गुमाएको हो।
हो हो, त्यो त छोडिदियो, अब आउने चिज नगुम्नका लागि गर्ने प्रयासले अझ बढी महत्त्व राख्ला कि?
अब गर्नै पर्छ त्यो चाहिँ, किनभने हामीलाई त्यो पर्खिन्न प्रगति।
हजुर हजुर
दुईटा हाम्रा छिमेकीहरूको जुन अहिले विश्वमा जुन अर्थतन्त्र जसरी वेगका साथ गतिमान छन्, त्यसको प्रभाव मात्रै हामीले फाइदा लियौँ भने पुग्छ।
हजुर हजुर
जस्तो म एउटा उदाहरण दिन्छु, हाम्रो डोमेस्टिक रेलवे हामीले फाइदा गर्दैन, त्यति लगानी बढी छ कि यसमा।
हो
तर यदि हामी भारत र चीन दुइटैसँग लिङ्क हाम्रो रेलवेको जुट्यो भने र उनीहरूको बिचको व्यवसायको, उनीहरूको जुन बिचमा व्यवसाय छ त्यसको 15% मात्रै हामीले यो भूभागबाट गर्न सकियो भने हामी आनन्दले हाम्रो रेलवे
हजुर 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 सञ्चालन गर्न सक्छ।
सञ्चालन मात्रै होइन, त्यसले धेरै थोक गर्न सक्छ।
तर यो मुद्दा तपाईँहरूको प्राथमिकतामा अथवा कोही पनि मानिस पुग्दा त्यो प्राथमिकतामा पर्छ?
छ, बिल्कुल छ, बिल्कुल छ र त्यो अनुसारले काम पनि अगाडि बढिरहेको हो।
हजुर
जस्तो चाइनाले सिगात्सेसम्म रेलवे ल्याइसक्यो, केरुङ ल्याउँदैछ, केरुङ हुने भयो हाम्रो।
हो हो हजुर
केरुङदेखि हामी चाहिँ गल्छी हुँदै आबु खैरेनी तमसरियासम्मको सम्भाव्यता अध्ययनको क्रममा हामी अगाडि बढाइसकेका छौँ।
हजुर हजुर
त्यसकारण चीन र इन्डियासँग जोड्ने रेलवे, मैले एउटा उदाहरण दिएको, त्यतिले गर्दाखेरि पनि हाम्रो रेलवे मात्रै होइन इकोनोमीमा ठुलो फड्को मार्छ।
हजुर हजुर हजुर
तिनीहरूकै व्यापार र त्यसमा हाम्रो कन्ट्रिब्युसन,
हजुर
किनभने ती दिन गए अब विश्वका।
हजुर
चीन र इन्डिया कुनै बेला आपसमा दुईटा दुईटा युद्ध लडिसके, एउटा एउटा युद्ध लडिसके होइन हो, ती त व्यापारका साझेदार भइसके भने हामी त सबैको मित्र, कसैसँग युद्ध लडेको त होइन।
हजुर भइसक्यो अब त होइन। हजुर। हामी कतै विदेश नीतिमा चाहिँ निकै पछि परेका हौँ कि हाम्रो विदेश नीति असल नभएका कारणले हो कि?
अनि यो फेरि म आडम्बरको कुरो होइन, यो कुरो के हो भने हाम्रो क्षमताले हो हामीले निर्धारण गर्छ।
हजुर
विदेश नीति आफैले केही दिँदैन। ल सबै आए, अहिले किन आउने वातावरण छैन। जस्तो ऊर्जाको सङ्कटमा अब पनि हामीले नचेत्ने भने किन धेरै यताउता जानु पर्यो? ऊर्जामा हामी यति सम्पन्न छौँ भन्छौँ, किन गर्न नसके त? राष्ट्रवाद र स्वाभिमानको कुरा आउँछ कि इन्डियालाई हामीले इन्डियन कम्पनीहरूलाई दिनु, ए हिन्दुस्तानबाट ऊर्जा ल्याउन चाहिँ अनि कहाँ स्वाभिमान गयो त? त्यसो भए ऊर्जा खरिद गरेर ल्याउने त्यहाँ स्वाभिमान गएन।
त्यहाँ स्वाभिमान भयो,
ऊर्जा चाहिँ नगद नारायण तिरेर खरिद गरेर ल्याउने बिजुली, अनि आफ्नै बिजुली उत्पादन गर्न नसक्ने।
हजुर,
त्यसका यी दिन गए। अब मलाई लाग्छ युवा पुस्ताले अब एक ढङ्गले बुझिरहेछ, इन्टरनेट युगमा छ, त्यो बुझिरहेछ, ती गयो।
हजुर, हस्, हृदय त्रिपाठीजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभएका गर्नुभएका कुराहरूले पक्कै पनि प्रभाव पार्नेछन्। हाम्रो यो अन्तर्वार्ता सुनेर हेर्ने दर्शकहरूले पक्कै पनि तपाईँलाई पत्याए, तपाईँका कुरा सुने भन्ने म विश्वास, सुने मात्र होइन बुझे भन्ने म अनुमान गर्दछु। र तपाईँ पनि एउटा यो मुलुकलाई बनाउने कटिबद्ध भएर लागि परेको नेताको हिसाबले तपाईँको आगामी कार्यक्रमहरूले, तपाईँका आगामी सोचहरूले, तपाईँका सिद्धान्तले यो मुलुकलाई एउटा नयाँ दिशा दिन मद्दत गरोस् भन्ने म आफ्नो अभिप्राय यहाँ समक्ष व्यक्त गर्न चाहन्छु र यहाँ आइदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। न्युज 24 परिवारलाई म आभारी छु। यहाँले मेरो विचारलाई पनि आदरणीय जनसमुदाय समक्ष लग्न जुन अवसर दिनुभयो र फेरि पनि म बधाई दिन चाहन्छु यो नयाँ कार्यक्रमको लागि, र साहसिक एउटा कार्यक्रमको लागि पनि।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र हाम्रो भेटघाट अन्य कार्यक्रममा पक्कै पनि हुनेछ। न्युज 24 टेलिभिजनमा नियमित रूपमा यहाँले आएर आफ्नो अभिव्यक्तिहरू दिइ नै रहनु भएको छ। न्युज 24 टेलिभिजन हेरिरहनुभएका अनि देश र विदेशमा बसेर विभिन्न स्थानमा बसेर हाम्रो यो कार्यक्रम विश्वले चिन्नेछ नेपाललाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी केवल गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यो संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो मात्र सञ्चालन गर्ने पक्षमा रहेका छैनौँ। यसबाट यस्ता कुराकानी, यस्ता विषयवस्तुलाई अगाडि सार्ने पक्षमा छौँ जसका कारणले मुलुकले केही न केही राहत प्राप्त गरोस्। यसै प्रयासमा लागेको यो कार्यक्रममा नेपालका विभिन्न सम्भावनाका बारेमा कार्यक्रमका आउने प्रस्तुतिहरूमा हामीले सम्भावित त्यस्ता अतिथिहरूलाई समावेश गरेका छौँ जसका प्रस्तुतिले, जसका कुराकानीले विश्वले साँच्चै नै नेपाललाई चिन्नेछ। हामी यो प्रयासमा कटिबद्ध भएर लागि परेका छौँ। केही घन्टाहरू मात्र भएको छ हाम्रो कार्यक्रमको, नियमित रूपमा कार्यक्रम प्रस्तुत हुनेछ। र अब भने स्टुडियोमा अर्का अतिथिलाई मैले यहाँ प्रस्तुत गर्ने बेला आएको छ। र अर्का अतिथि प्रस्तुत गर्नुभन्दा पहिला म केही धन्यवाद ज्ञापन गर्न चाहन्छु केही महानुभावहरूले जसले यो कार्यक्रमको सफलताको कामना गर्दै सहयोग प्रदान गर्नुभएको थियो र सहयोग प्रदान गर्नुहुने महानुभावहरूको नाम यहाँ लिनुपर्दाखेरि म सन्निभिल क्यालिफोर्नियाका साथीहरूलाई केही नामहरू उल्लेख गर्न चाहन्छु। रवि अधिकारी, नारायण खाँड, विनोद भट्ट, विश्वनाथ भण्डारी, विष्णुदेव बास्कोटा, हरिहर दाहाल, लक्ष्मण अधिकारी, विदुर राउत, पुरुषोत्तम अधिकारी, कमला भट्टराई, श्याम त्रिपाठी, राजकृष्ण गौतम, लाक्पा एन्ड आङदामु शेर्पा, पूर्ण शेर्पा, त्यसै गरी सन्तोष कार्की, उत्तर गुरुङ।